प्रचण्डजीको त्यो सम्भावना धेरै देखिएको छु मैले।
आत्महत्या गर्न सक्ने सम्भावना?
हो, किन उनको मनस्थिति बडो बिग्रिरहेको छ कि।
फेरि तपाईँले यो भनिराख्दाखेरि आज हामीले संवाद गरिराख्दाखेरि पनि हामीलाई पनि एउटा समस्याको हुन्छ।
होइन होइन, नाम होइन होइन, उहाँको 6 महिना यतादेखिको सबै कुराहरू प्रत्येक दिन हामीले सुनिरहेको छौँ, तपाईँले सुन्नुभयो होला।
नामै तोकेर भन्नुभयो प्रचण्डजीले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना रहन्छ।
अहिले बोलेको कुरो भरे छैन, भरे कुरा बोलेको पर्सि छैन, पर्सि बोलेको कुरो निकोर्सी हुँदैन। अब अहिले पनि उनी चाहिँ मसँग बन्दुक छ, म क्रान्ति गर्न जान्छु, अब त मेरो वन जाने भए केही उपाय छैन, यहाँ हुँदै हुँदैन। मैले कति विश्वास गरेँ, स्वर्ग जाँदा पनि सँगै जाउँला, नर्क जाँदा पनि सँगै जाउँला भनेर केपीले मलाई फकाए भनेर रोएर चाहिँ नि कुवा कुवा रोइरहेछन्। तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु। यो बाबा तिनलाई रुनुपर्ने आवश्यकता किन आयो? केपीले स्वर्ग र नर्कको चाहिँ बाटो देखाउँदा वामपन्थी नेताले पत्याउने? स्वर्ग छ, नर्क छ, छैन नि।
हो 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 छ, छैन छैन छैन। अर्को एउटा विषयवस्तु छ, अहिले नाउपामा चाहिँ बुढाबुढीको किचलोले गर्दा श्रीमतीले राजीनामा दिएर कार्यभाग होइन अध्यक्ष बनाउनु पर्ने अवस्था छ।
पोखराको एक ढकाल भन्नेलाई बनायो, त्यो चाहिँ नि मतलब के भने अब उसको चाहिँ नि रञ्जिताको आफ्नो मान्छे भएको हुनाले बनाएको हो।
हो, रञ्जिता श्रेष्ठ, रेशम चौधरीले रञ्जिता श्रेष्ठलाई जेलै हाल्न सक्ने, अख्तियारले चाहिँ रञ्जिता श्रेष्ठलाई समात्न सक्ने र रेशम चौधरी शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग पनि भेटघाट एकदमै बढाएको चर्चा चलिरहेको छ। के अब उनीहरूको बुढाबुढीको बिचमा चाहिँ दुश्मन एकदमै ठुलो सुरु भएको?
होइन, उनीहरूको दुश्मनी आजदेखि होइन, यो 1.5 वर्ष अगाडिदेखि नै, 1 वर्ष अगाडिदेखि जब मन्त्री भइसकेपछि उनीहरूको बिचमा दूरी बढेकै हो। अब रेशमको चरित्र बारेमा त मैले के भनिरहनु पर्छ र होइन, उसको अब आफ्नो चौधरी बुढी छँदैछ आफ्नो गाउँमा। अब यहाँ पनि मतलब के भने अब गीत गीत गाउने नक्कले मान्छे, पत्रकारिता गर्ने, आइएनजिओ एनजिओ चलाउने बाठो मान्छे होइन, थारू मतलब के भने समाजमा जन्मे पनि बाहुन छेत्री जस्तो व्यवहार गर्ने मान्छे, मिठो बोल्छन् होइन। अब उनको र चाहिँ मतलब के भने रञ्जिताको बिचमा अलिकति मेल अलि भएन जस्तो लाग्यो मलाई।
के कारणले मेलमिलाप भएन? मन्त्री भइसकेपछि चाहिँ
अब दुइटै बाठा भएपछि त्यस्तो हुन्छ नि, अघि नै मैले भने नि, दुइटै सेर सेर भएपछि के हुन्छ, मिल्दैन नि।
दुइटै बाटा भनेपछि रेशम चौधरीको नाउपामा पनि रेशम चौधरी र उहाँको श्रीमती चाहिँ सेर सेर भएर चाहिँ
सेर सेर भएर त न त चाहिँ तपाईँको रेशम चौधरीले गएर चाहिँ नि केपी शर्मासँग हात मिलाउने,
हो।
मतलब के भने म चाहिँ नि हटाउँदिनँ, अविश्वास विश्वासको मत हटाउँदिनँ भन्ने, ऊ विश्वासको मत हटाउने भन्दाखेरि त सोझै चाहिँ नि प्रष्टै भयो नि।
यहाँ त बाहिर समाचारहरू यतिसम्म आए कि अब रेशम चौधरीले रञ्जिता श्रेष्ठलाई जेल हाल्न सक्ने, रेशम चौधरीकै कारणले गर्दा त्यो अडियो काण्ड पनि बाहिर आएको हो भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। के यो सत्य हुन सक्ला त्यसो भए?
त्यो त पक्का हो नि, एकले अर्कोलाई सिद्ध्याउन यिनीहरूले दाउ खेलिरहेका छन्। त्यस कारणले चाहिँ यिनीहरू आफै आफै झगडा गरेर सिद्धिन्छन्।
आफै सिद्धिन्छन्। रञ्जिताको कारणले गर्दा रेशम चौधरी आज रिहा भएका छन्, उनी बाहिर स्वतन्त्र भएर हिँड्न पाइरहेका छन्। किन उनले आफ्नै श्रीमतीलाई यो प्रतिशोध साध्न खोजिरहेका छन् त्यसो भए?
होइन, रेशम चौधरी रिहा भएको उनको कारणले होइन, रेशम चौधरीको आफ्नै सङ्गठनको कारणले, बठ्याइको कारणले होइन, छैन, रञ्जिताको हात छैन।
भनेपछि रञ्जिताको त्यसमा हात छैन?
रञ्जिता त साँच्ची नै भनौँ के चाहन्थिन् भने उनलाई जेलबाट मुक्ति नहोस् भन्ने पनि चाहन्थिन्, उनको मनभित्रको कुरा है। मैले फेरि मतलब
ए रञ्जिताले चाहिँ
किन उनको एक्सनै त्यही थियो पहिलेदेखि नै है।
ओके ओके ओके
तर अहिले चाहिँ मतलब के भने सरकारले उसलाई हटायो, तर पनि सरकारले फेरि हालिदिन्छ हेर्नुहोस्, किन अदालतले मानिरहेको छैन। रेशम चौधरीलाई अहिले रिहा गरेकोमा अदालतले बोलिसक्यो नि, यस्तो किसिमको अपराधलाई राज्यले राष्ट्रपतिले माफी दिन सक्दैन भनिदिइसक्यो नि। कुन दिन उनी पनि जेलमा पर्छन्।
भनेपछि फेरि रेशम चौधरी जेल जान सक्ने सम्भावना छ।
यतापट्टि घुसको काण्डमा उनी कारबाहीमा पर्ने, जेलै त हुँदैन यिनको, कारबाहीमा पर्न सक्ने सम्भावना छ,
रञ्जिता कारबाहीमा पर्न सक्ने सम्भावना छ। यसको मूल जडो भनेका रेशम चौधरी हो। त्यसो रेशम चौधरीकै ग्रान्ड डिजाइनमा रञ्जिता श्रेष्ठ आज यो उसमा दलदलमा फसेकी छन्।
पक्कै हो। उनलाई त रञ्जितालाई ल्याउने पनि उनी हुन्, फसाउने पनि उनी हुन्, दलदलमा पार्ने उनी हुन्।
किन यो बुढाबुढीको बिचमा पनि एकले अर्कालाई माया गर्न किन नसकेका, किन यिनीहरूले चाहिँ फसाउन खोजेका?
किन नेपाली प्रवृत्ति, हामी नेपालीहरू कस्ता छौँ भने अर्कालाई बिगार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने र देश बिकोस्, आफ्नो श्रीमती बिकोस्, आफ्नो लोग्ने बिकोस्, तर पैसा चाहियो। त्यो
पैसाका निम्ति सबैले जे पनि गर्न थाले।
सबैको प्रवृत्ति त्यही छ कि, त्यही प्रवृत्ति मध्येको रेशम र चाहिने मतलब रञ्जिताको देखियो
भनेपछि दुवैजना अहिले यो पैसाका निम्ति चाहिँ तछाड मछाड गरेको कारणले गर्दा जतिजनाले नावपालाई विश्वास गरेका थिए आज तिनीहरूमाथि पनि खेलबाड भइरहेको छ।
पैसाको लागि तछाड होइन, नाउपालाई त तपाईँको चाहिँ नि अब यो चौधरी ग्रुपले भन्नुहोस् अथवा महेन्द्रनगर धनगढीका चाहिँ नि मतलब बर्दियाका चौधरीहरूले विश्वास गरे।
बर्दिया।
अब यही चौधरीले आफ्नो श्रीमती ल्याएर श्रीमतीलाई अध्यक्ष बनाएर गरेको कुरा त अब छर्लङ्ग भयो नि उनीहरूलाई पनि। आखिर चौधरीलाई गर्ने रहन्छ उसले पनि, रेशमले होइन, एउटा काठमाडौँको सिधा सादा नेवार्नीलाई बिहे गर्यो र मन्त्री पनि बनाइदियो, अध्यक्ष पनि बनाइदियो र हामीलाई धोका दियो भन्ने त त्यहाँ पनि त चर्चा चलिरहेको छ नि अहिले। रेशमले ठाडै चाहिँ नि मतलब के भने चौधरीको नाउँमा एउटा नेवार्नीलाई मन्त्री बनाइदियो भन्ने त छ त सबैलाई कुरा।
हो हो हो, चौधरीलाई नै किन बनाउनु नबनाएको?
आफै किन नभने, आफ्नो श्रीमतीले किन नबनाएको?
आफ्नै बुवा पनि हुनुहुन्छ नि त उहाँको, फेरि रेशम चौधरीकै बुवा पनि निर्वाचित सांसद हो होइन?
बुवा पनि हुनु हो। अनि फेरि उनको श्रीमती पनि त थिइन् नि कैलालीमा, टिकापुरमा, त तिनलाई ल्याएर बनाए पनि हुन्थ्यो आफूले नभए।
ओहो हो हो, ओहो हो, ओहो ओहो हो।
त यसको मतलब के हो भने यिनीहरू सबै दाउपेच खेल्ने भएको हुनाले आफ्नै दाउपेचले आफै सकिएला त्यति हो।
यिनीहरू दुई मध्ये को चाहिँ सिद्धिन्छ चाँडो?
दुवै लगभग सिद्धिने स्थिति देखियो। सबभन्दा कडा चाहिँ त रेशमलाई नै छ अझ।
हुन्छ,
यिनलाई त बिचौलिया भनेर भनेको हो, यिनी फुत्किन सक्छिन्, बदनाम त भयो होइन, फुत्किन सक्छ, यिनलाई चाहिँ केही छैन, किनभने बिचौलिया भएको न हो, पैसा खाएको होइन यिनले,
बदनाम भयो, फुत्किन सक्छ। ओहो हो, कुराकानी गरेको, पैसा खाएको, लेनदेन गरेको त्यो प्रमाणित भएको छैन।
कुराकानी गर्यो, पैसा पनि खाएको छैन। पैसा खाने तर्खरमा चाहिँ उनको चाहिँ मतलब भएको अहिले त राजीनामा दिइन् त।
ओहो हो हो हो।
अब 24 घन्टाभित्र अल्टिमेटम दिएर चौधरीले चाहिँ मतलब के भने केन्द्रीय समितिको सदस्यले चाहिँ लेखेर दिएपछि उनले केही नलागेर आफू राजीनामा दिइन्।
भनेपछि रेशम चौधरीले जे गरिरहेका छन् उनले आफ्नो खाल्डो आफै खनिरहेका छन्।
पक्का हो। मेल जसरी हुन्छ पहिले आफूले स्वास्नी बनाएर आफूले अध्यक्ष बनाएपछि अलिकति खामोस खाएर उमिल्नु पर्थ्यो, त्यसमा उसको बुद्धिमानी हुन्थ्यो। मैले बनाएको त को होस् र भन्न पाइन्न नि, एउटा मान्छे हो नि त ऊ पनि होइन। ठिक छ, उसले श्रीमती बनायो, श्रीमती भनेर राख्यो होइन, र अध्यक्ष नै बनायो, तर उसको रेस्पेक्ट पनि त गर्नुपर्छ नि, उसले गरेन,
जे गर्नुपर्थ्यो त्यो गरेन।
त्यो उसको भुल हो।
ओके, हामी निचोडमा छौँ। निचोडमा समग्रमा हामीले जुन संवाद गरेका छौँ यो संवादको अर्थ नेपाली राजनीतिमा केही न केही सन्देश जाओस् भनेर तपाईँ हामीले गफ गरिरहेका छौँ। साँच्चीकै नेपाली राजनीतिमा चाहिँ कुनै पनि व्यक्तिहरू, कुनै पनि पार्टीहरू नेपाली जनताका निम्ति, नेपाली युवाहरूका निम्ति कुनै पनि यी पार्टीहरू खोलिएका छैनन् र यिनीहरूले यो देशका निम्ति होइन, यिनीहरू आफ्नो व्यक्तिका निम्ति र आफ्नो फ्यामिलीका निम्ति मात्रै आएका हुन् भन्ने तपाईँको यो अनुभवले भन्छ?
होइन, पक्का हो नि। नभए तपाईँ हाम्रा युवाहरूको लागि खुलेको भए, हाम्रो भविष्यको लागि खुलेको भए, हाम्रो कर कारखाना उद्योग खोलेर नेपाल बनाउनु परे भए यो दैनिक चाहिँ तपाईँको चाहिँ 3500 4000 मान्छे किन चाहिँ एयरपोर्टबाट उठ्छ? सबैलाई वितृष्णा छ। अब देशमा बस्ने काम छैन, जसरी हुन्छ बाहिर गएर केही पैसा कमाएर ल्याउँ, उद्योग धन्दा खोलौँ, घर बनाउँ होइन, सुखमय जीवन पछि बिताउँला भनेर खाडीको मुलुकमा तपाईँको त्यो टन्टलापुर घाममा काम गर्न गएका छन्। किन गएका छन्? रहरले गएका होइनन्, करले गएको हुन्। नत्र देशैभित्र हेर्नुहोस्, उद्योग छ, धन्दा छ, कृषि प्रधान देश। आज कृषि उद्योगको लागि मात्रै खरबौँ रुपियाँ ऊ आउँछ तपाईँको के नि हो, सपोर्ट भनौँ न, आउँछ होइन, लोन आउँछ, लोन होइन सपोर्टै आउँछ तपाईँको, फ्री अफ कस्ट।
सपोर्ट आउँछ, लोनै पनि निकाल्नु आउँछ, सपोर्ट पनि आउँछ।
कृषि प्रधान देश भन्नुहोस् त, आज यस्तो पञ्चायती टाइममा कृषि प्रधान देश भनेर यतिको पैसा आउँदैन थियो, तर हामी आफ्नै चाहिँ उत्पादनबाट हामी कृषि गरेर धान चामलहरू चाहिँ मतलब के उत्पादन गरेर धान चामल निर्यात गर्थ्यौँ र निर्यात कम्पनी थियो हरेक तपाईँको अञ्चलमा, त्यसको नामै धान चामल निर्यात कम्पनी। त्यसबाट दाल निर्यात हुन्थ्यो, तपाईँको धान निर्यात हुन्थ्यो, गहुँ निर्यात हुन्थ्यो, मकै निर्यात हुन्थ्यो। अब अहिले तपाईँको केही पनि निर्यात हुने त कुरो छोडिदिनुहोस्, अब चाहिँ यदि राजस्थानबाट चामल आएन भने हामी भोकै पर्छौँ। तपाईँको चाहिँ अमेरिकाबाट चाहिँ उसबाट चाहिँ तपाईँको गहुँ आएन भने हामी गहुँ रोटी खान पाउँदैनौँ। र अमेरिकाबाट अहिले चाहिँ त उस अस्ट्रेलियाबाट मकै आउनुपर्छ।
हामी कहाँ
हामी कहाँ के पनि छैन। कोदो धरी तपाईँको चाहिँ इन्डोनेसियाबाट आउँछ। हामी कोदो भन्छौँ, खै कोदो, कोदोको रक्सीको एकदम मान्छेले कुरा गरिरहेका छन्, लोकल कोदो
लोकल कोदो बनाएको छौँ तर इन्डोनेसियाको कोदो पो हामीले बेचिरहेका छौँ।
बेचिरहेछौँ।
आज हामी जलस्रोतको दोस्रो धनी राष्ट्र भन्छौँ तर मधेस प्रदेशलाई चाहिँ आज सुक्खा याम, खडेरी याम, अन्नबालीको भनेर प्रधानमन्त्री पनि घुमेर आउनुभयो।
कलहरू चाहिँ वितरण गर्नुपर्छ भनेर उहाँले उद्घोष गर्नुभयो।
लाज छैन। यत्रो यत्रो चाहिँ तपाईँको चाहिँ अहिले सुक्खा भइरहेछ, प्रधानमन्त्रीजी हेलिकप्टरमा घुमेर चाहिँ नि लाखौँ रुपियाँ बर्बाद गरेर, राष्ट्रको बर्बाद गरेर निरीक्षण, त्यो यहीँबाट निरीक्षण गर्न सक्छ। उनी के निरीक्षण गर्न जानु पऱ्यो? कि उनले चाहिँ हरेक ठाउँमा गइसकेपछि कल खोल्दै आउनु पऱ्यो? लाज हुँदैन भने अलिकति सरम हुनुपर्छ नि। यस्तो चाहिँ टाट पल्टेको, यस्तो चाहिँ नि मतलब देशको प्रधानमन्त्री हेलिकप्टरमा बसेर निरीक्षण गर्ने को हुन् तिनी? तिनलाई थाहा छैन खेतमा पानी भएन ढाँचा फाट्छ भन्ने? तिनी पनि त हिजोसम्म त हलो चलाएकै मान्छे हुन् नि। त्यही झापामा रामनाथ कहाँ चाहिँ मतलब के हलो चलाएर बसेको होइन तिनले? अहिले त फुर्ती गर्छ, मैले गाई पनि हेरेँ म त यसो बस्या भन्छ। रामनाथको त यिनी हली हुन्,
रामनाथको हली प्रधानमन्त्री भए, आज उनी हेलिकप्टर चढेर जान्छन्।
चढेर जमिन कस्तो छ, पानी नपर्दा कस्तो हुन्छ भनेर निरीक्षण गर्ने, तिनलाई थाहा थिएन। हिजो चाहिँ मतलब के गोरु मरिमरि चाहिँ पसिना कडेर चाहिँ जोत्दा पानी नआउँदा जमिन कस्तो ढाँचा फाट्छ, पानी पर्दा कतिको हिलो हुन्छ होइन, घुँडासम्म चाहिँ नि हिलोमा गाडिएर धान रोप्नु पर्ने थाहा छ त उनलाई सबै। हेर्न किन जानुपर्छ?
किन थाहा पाएर किन बुझ पचाउँछन् यिनीहरूले?
फुर्ती गर्न जाने नि। ल तिमीहरूको ठाउँमा आइपुगेँ,
तिमीहरू चाहिँ अब गरिब हो, म चाहिँ धनी भएँ, म हेलिकप्टर चढ्न सक्ने भएँ, तिमीहरू मेरा दास हो भनेर गएका हुन्।
हो हो नि, पक्का हो नि। दास त अब मतलब के भने सर्वहाराको चाहिँ सर्वहारालाई दास भनेर कम्युनिस्टहरूले जहिले पनि राज्य गर्ने, यो त लेनिनले सिकाएको, स्टालिनले सिकाएको, माओसेतुङले सिकाएको, यिनले सिकाएको हो र उनीहरूले सिकाएको हो नि। जसले विश्वमा कम्युनिजम भन्ने ल्यायो त्यसले नै मतलब के भने दासहरूलाई चाहिँ मतलब के सर्वहाराको नाउँमा दासहरूमा राज्य गर्नुपर्छ, दास बनाएर सर्वहारा राज्य गर्नुपर्छ, हामी चाहिँ नि मतलब सफा सुग्घर बसेर धनी बन्नुपर्छ भन्ने कुरा त स्टालिनले सिकायो होइन र, माओसेतुङले सिकायो होइन र?
अब यिनीहरूको अन्त्य चाहिँ के छ, सम्भावना देख्नुहुन्छ?
होइन, यिनीहरूको अन्त्य भनेको वर्तमानको चाहिँ नि मतलब के भने यो गणतान्त्रिक व्यवस्थाका सबै मतलब के भने नेताहरूको अन्त त बडो नराम्रो छ, एकदम नराम्रो छ।
नराम्रोसँग हुन्छ, कहिलेसम्म हुन सक्ला यिनीहरूको अन्त्य?
अब समयले ल्याउला। अब भर्खरै चाहिँ तपाईँको चाहिँ अब मान्छेमा एउटा मुभमेन्ट आएछ, भर्खरै एउटा मतलब आवाज उठिरहेको छ, फलानु चोर देश छोड, फलानु चोर देश छोड, यहाँबाट चाहिँ हामी मान्दैनौँ भनेर घर घरमा गाउँ गाउँमा त कुरा आइरहेछ नि त। त्यो त तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु, स्ट्याटसमा हेर्छौँ होइन, फेसबुकमा हेर्छौँ। बस आउला, समय आउला।
यिनीहरूको अन्त्य चाहिँ छ।
अन्त त हरेक व्यक्तिको अन्त्य हुन्छ, किन यिनीहरूको मात्रै? तपाईँको अन्त्य मेरो अन्त्य पक्का छ, तर कसरी हुन्छ? राम्रो गर्दा राम्रो अन्त्य हुन्छ, नराम्रो गर्दा नराम्रो किसिमबाट अन्त्य हुन्छ। यिनीहरूको राम्रो यिनीहरूले गरेको छैन, त्यस कारण यिनीहरूको राम्रो किसिमबाट अन्त्य हुँदैन। देखिहाल्नुभयो तपाईँको श्रीलङ्कामा गएको साल महेन्द्र राजपक्षेले होइन बस्ने ठाउँसम्म पाएन, लछारेर चाहिँ बाहिर ल्याए, झन्डै कन्टेनरमा हालिदिएका थिए होइन, आखिर त्यहाँबाट भाग्नु पऱ्यो। त कुनै पनि मतलब तानाशाही व्यक्तिहरूले राम्रोसँगले चाहिँ नि मतलब आफ्नो जीवन अन्त गरेको छैन। हेर्नुहोस्,
भनेपछि हिटलरले जसरी आत्महत्या गरेका थिए त्यसरी नै यिनीहरूले पनि आत्महत्या गर्ने दिन त नआउला, तर केही न केही
त्यो पनि आउँछ, त्यो आउँछ।
त्यो पनि आउन सक्छ,
त्यो कमसेकम यो छजना मध्ये एकजना नामै केटिदिउँ न, प्रचण्डजीको त्यो सम्भावना धेरै देखिएको छु मैले।
आत्महत्या गर्न सक्ने सम्भावना।
हो, किन उनको मनस्थिति बडो बिग्रिरहेको छ कि।
फेरि तपाईँले यो भनिराख्दाखेरि आज हामीले संवाद गरिराख्दाखेरि पनि हामीलाई पनि एउटा समस्याको हुन्छ।
होइन होइन, नाम होइन होइन, उहाँको 6 महिना यतादेखिको सबै कुराहरू प्रत्येक दिन हामीले सुनिरहेको छौँ, तपाईँले सुन्नुभयो होला।
नामै तोकेर भन्नुभयो प्रचण्डजीले चाहिँ आत्महत्या गर्न सक्ने सम्भावना रहन्छ।
अहिले बोलेको कुरो भरे छैन, भरे कुरा बोलेको पर्सि छैन, पर्सि बोलेको कुरो निकोर्सी हुँदैन। अब अहिले पनि उनी चाहिँ मसँग बन्दुक छ, म क्रान्ति गर्न जान्छु, अब त मेरो वन जाने भए केही उपाय छैन, यहाँ हुँदै हुँदैन। मैले कति विश्वास गरेँ, स्वर्ग जाँदा पनि सँगै जाउँला, नर्क जाँदा पनि सँगै जाउँला भनेर केपीले मलाई फकाए भनेर रोएर चाहिँ नि कुवा कुवा रोइरहेछन्। तपाईँले सुन्नुभएको छ, मैले सुनेको छु। यो बाबा तिनलाई रुनुपर्ने आवश्यकता किन आयो? केपीले स्वर्ग र नर्कको चाहिँ बाटो देखाउँदा वामपन्थी नेताले पत्याउने? स्वर्ग छ, नर्क छ, होइन नि।
हो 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 छ, छैन छैन छैन।
हामी त पत्याउँछौँ, किन हामी त आध्यात्मिक मान्छे हौँ, परम्परावादी मान्छे हौँ, सनातनी, हामीलाई थाहा छ स्वर्ग छ, स्वर्ग पनि छ, नर्क पनि छ, रिइन्कार्नेसन हुन्छ र को फटा को बदमास भन्ने छुट्याउनु सक्ने क्षमता नि हामीसँग छ।
ओहो, स्वर्ग र नर्क छ तपाईँलाई थाहा छ।
त्यसैले त भनिएको छ नि। त्यसैले त्यो यो चाहिँ नि यो भौतिकवादी भन्छन् आफूलाई। त्यो भौतिकवादी आध्यात्मिक कुरा किन चिन्तन गरे? स्वर्ग र नर्क छ भनेर पत्याएर मैले चाहिँ नि मतलब के भने केपीलाई चाहिँ नि विश्वास गरेँ, एकैचोटि जानुपर्छ भन्दा मैले पत्याएँ र मलाई उनलाई दिएँ, अहिले मलाई लात्ताले हाने, रोइरहेछ नि त। रोएको हो किन भन्नुहोस् न।
उनकै एउटा सहानुभूति छ नि अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि फेरि एउटा
अब त्यो त उचालेर चाहिँ नि मतलब के हो भने केपीको विरुद्धमा उनले जसलाई सहानुभूति गर्छन्,
केपी विरोधीलाई चाहिँ
केपी विरुद्ध उठाउन कोही मान्छेलाई उठाउनु पर्यो भने प्रचण्डले मजासँगले सहानुभूति दिने, झुठो बोल्ने, ऊ अहिले रविलाई अहिले उचालिरहेछन् फेरि।
सबैतिरबाट असफल भइसकेपछि आत्महत्या गर्ने दिन प्रचण्डको आउँदैछ त्यसो भए।
अब हेर्नु को छ त उसको बिचरा, श्री छोरी छोरी मरिन्, छोरो छोरो झ्याममा हेर्दा हेर्दै गयो, श्रीमती हेर्दा हेर्दै के अवस्था पुग्यो। उनी बिहान उठ्छन्, बेलुका उठ्छन्, राति चाहिँ मतलब के भने के सपना देख्छन् अनि बरबराउँछन्। आज एउटा बरबराउँछन्, भोलि अर्को ठाउँमा गएर अर्को बरबराउँछन्। ल हो कि होइन भन्नुहोस् न। उनको कुनै चाहिँ नि मतलब के भने एउटा प्रिन्सिपल, एउटा पर्मानेन्ट चाहिँ नि मतलब थिङ तपाईँले देख्नुभयो? आफूलाई बडो चाहिँ नि मतलब के अरे गणतन्त्रको चाहिँ संवाहकमा चाहिँ गणतन्त्रको पिता भन्छन्। ल पिता भएर जोगाउनु न त, अनि जोगाउन सकिनँ बाबा, मैले जोगाउन सकिनँ, बरु मै चाहिँ रहन्न भन्नु भएर छैन। जोगाउनु अलिक गणतन्त्र जोगाउन सक्ने अवस्थै छैन हेर्नुहोस्।
गणतन्त्र नै धरापमा पर्ने अवस्था आइसक्यो।
अनि सिद्धिहाल्यो नि त। अनि
ओके,